बाघ पनि सानो छैन, बहुत ठुलो छ।
ए, त्यो पहिला देखेको बाघ चाहिँ ठुलो छ।
बहुत ठुलो छ। उसको हामीले त्यो घटनास्थलमा पाइलाहरू हेर्दा पनि सानो पाइला छैन क्या, ठुल्ठुलो पाइला छ।
जाँदाखेरि लाट बालेर जाँदाखेरि जाँदा जाँदै अट्याक गरेछ, कसैलाई थाहा।
लाइट बालेर गराइछ।
फेरि यहीँ पनि बाघ देखिएको है, अनि लाइटमा आँखा जुध्यो, लाइट अनि बाघलाई देखियो। अनि
परीक्षा दिएर आएको बाबुले है?
हिजो बिहान जाँच दिएर आएको, अब बेलुका यस्तो सुन्दा त दुःख लाग्यो।
भनेको भर्खर 4-5 महिना भयो उसको बाबा चाहिँ।
असार कि साउनमा जानुभएको हो।
6 महिना त्यस्तो के अब जुन के यो एउटा जुन बिमा छ नि के यो 10 लाखको, त्यसमध्ये 50,000 चाहिँ हिजै के अरे अब उहाँको के अरे आमाको हातमा दिइसक्यो हिजो बेलुकै नि यो 50,000 दिइसकेको छ।
ए
मेरो नाम सन्दीप राणा मगर हो। अहिले म यहीँ राणा गाउँको बासिन्दा हो, यहीँ बसोबास गरेर आइरहेको छु होइन।
के भयो खास तपाईँले कति थाहा पाउनु?
हिजो वास्तवमा म घरमै बसिरहेको थिएँ। अब जस मेरो भान्जा पर्छ बाबु, अब मामा घर जाने बेलामा अब कसैलाई थाहा पनि भएन। लगभग 6 बजेपछि, अब 6:30 भन्दा अगाडि, 6 बजेभन्दा पछाडि आक्रमण भयो गाउँबाटै, अब गाउँको बिच गाउँबाटै आक्रमण भयो। अब हामीलाई त्यस्तो सन्देह नै भएन के, त्यस्तो केही थाहै भएन। अब एक्कासी लाइट र चप्पलहरू भुइँमा छरेको देख्यो होइन। अनि उहाँ मामाले फेरि अनि आएर यस्तो यस्तो भयो भनेर अनि यसो खोजताल गर्दाखेरि हामीलाई शङ्का पनि थिएन, यो घटना पहिलोचोटि भएर होला, शङ्का पनि भएन हामीलाई है। अनि त्यत्तिकैमा अब यस्तो यस्तो भयो अरे भनेर अनि लग्यो अरे। अनि भन्दाखेरि अनि यसो हामीले घिसारीको डामहरू हेर्दाखेरि, बाटो हेर्दाखेरि, पहिलाउँदै आउँदाखेरि यो माथिबाट यस्तो यहीँबाट यस्तो आउँदा आउँदा उनीहरू माथि कपडा भेटियो। फेला पारेपछि शङ्का लाग्यो हामीलाई, अब यो त पक्कै अब बाघकै हो, चितुवाले नै शिकार गरेको भनेर बाटो हेर्दै आउँदाखेरि अब हेर्नु नि यहीँ रगतहरू पनि छ नि त होइन। यहाँ चाहिँ अब उनीहरूले बसेर जस भन्दा हामी अलिक ढिलो भएछ कि अब के भन्नु,
भनेको बाटो अप्ठ्यारो, तपाईँहरू झर्दाखेरि अब
अप्ठ्यारो पनि हो एक त, फेरि हामीलाई शङ्का पनि गएन, त्यसको कारणले पनि हामीलाई हल्का ढिलाइ पनि भयो। अब पछि यहाँ आएर पुरै बाघ बसेर खान सुरु गरिसकेको रहेछ होइन। अनि ठक्क हामी हल्ला गरेर लाइट गरेर हल्ला गरेर आउँदाखेरि चाहिँ बाघले ठ्याक्क थाहा भएर बच्चालाई चाहिँ यहाँ तल फ्यालिदिएछ, अनि ऊ चाहिँ यताबाट हिँडेछ कि। अब त्यसपछि यहाँ गाउँको सबै मान्छेहरू पनि भेला हुन थाल्यो। अब सुरुमा अब हामी तिनजना मात्रै यो बाटो आउँदाखेरि तिनजनाले मात्रै देखेको हो, अरू सबै त बाघ हेर्नलाई हिँडिसकेको थियो। अब हतियार छैन केही पनि है, हतियार सबै ब्यान्ड छ, हतियार छैन। अब केले अब घेरिहाल्यो भने त्यसलाई हामीले के गर्न सक्छौँ र, केही पनि सक्दैनौँ नि त। अनि हामी चाहिँ तिनजना अब यही बाटो हेर्दै आउँदाखेरि अब यहीँ बच्चालाई यहाँ भेट्यो। अब यसो हेर्दाखेरि यहाँ पुरै रगतहरू यताउति भेटियो। अब
यहाँ रगत भेट्नु अनि तल हेर्दाखेरि बच्चा देख्नुभयो।
म त अब यहाँ रगत देखियो है, अब यतै कतै हुन्छ भनेर अब कि चाहिँ अब म चाहिँ यतैबाट तेर्सो तेर्सो यसरी गएको थिएँ उता। अनि फेरि अनि दुईजना भेनाहरूले फेरि यहाँ तल ए यहाँ पो रहेछ भनेपछि अनि ए यहाँ रहेछ भने यसो मान्छे कस्तो थियो भने मान्छेको टाउको तल उदुमन्टे परेर यसरी बसिरहेको थियो कि। अनि त्यसपछि अनि हामीले अब त्यही पनि आश लाग्छ नि त, अनि उचाल्यो अनि सम्ममा ल्याएर हात खुट्टा यस्तो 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 गरेर रब गर्दाखेरि केही भएन के। त्यतिन्जेलसम्म त हल्का तातै थियो बाबु पनि, हल्का तातै थियो। अनि एकछिनपछि त पुरै सेलाउन थाल्यो, अनि ढिलो भइसकेको रहेछ। अब
भनेको तपाईँहरू अलिकति माथि नअल्झिकन झ्यापझुप तलतिर यसो नै आएको भए चाहिँ सम्भावना हुन्थ्यो कि भन्ने।
हजुर होइन, सम्भावना त कुनै सम्भावनै नभएको। अब बाघको अब दुईतिरै छेडिसकेको, यसरी समातेपछि यता र यताबाट पुरै वारपार गरिसकेको रहेछ। बाघ पनि सानो छैन, बहुत ठुलो छ।
ए, त्यो पहिला देखेको बाघ चाहिँ ठुलो छ।
बहुत ठुलो छ। उसको हामीले त्यो घटनास्थलमा पाइलाहरू हेर्दा पनि सानो पाइला छैन क्या, ठुल्ठुलो पाइला छ।
ए
अनि फेरि यहीँ पनि बाघ देखिएको है, अनि लाइटमा आँखा जुध्यो, लाइट अनि बाघलाई देखियो। अनि यहीँ घेर्दाखेरि अब यहाँ फेला पारेपछि अनि सबैजना यहीँ आयो होइन। त्यसपछि एकछिनपछि फेरि माथि पनि बाघ करायो कि, बाघ फेला पाऱ्यो कि माथि पनि।
ए
त्यो लगभग त्यो बाघलाई पनि 20-25 मिनट होइन, त्यहाँ माथिबाट मान्छेहरू आउने, तलबाट मान्छे जाने गरेर लाइट बालिराख्दाखेरि आँखा बलिराखेको थियो। त्यो बाघ भाग्दैन, त्यो बाघ मान्छेसँग झ्यामिसकेको, नभाग्ने खालको।
ए ए यो मान्छेसँग झ्यामिसकेको फेरि कसरी मान्छेलाई आक्रमण गर्यो होला त?
20-25 मिनट आगो बाल्यो।
यो अहिले बेला पनि यसरी देखिरहने।
यस्तो मतलब मान्छेसँग नडराउने, अब मान्छे नडराउने भएपछि त अब नजिकै आएर आक्रमण गरेर गाउँमै पस्यो नि त ऊ त।
ए
अब उसो मान्छेसँग डराएको भए त गाउँमा पस्ने थिएन होला नि त। अब रातिको बेलामा आउँथ्यो, अब उसले कुर्थ्यो बाघ, अब बाघले अब बाख्रा लिएर जान्थ्यो। अब मान्छेसँग नडराउने भइसकेको। अब हामी यो बारीतिर काम गर्न जान्छौँ होइन, एक्लै एक्लै हिँड्दाखेरि अब बाघ झ्यापझ्याप भेट्छ। अब त्यस्तै भएर अनि मान्छेसँग ऊ चाहिँ करिब नजिक नजिक भइसकेको कि, अब मान्छे देखेर नडराउने भइसकेको। अनि त्यसपछि अनि ऊ अब कसलाई के थाहा, अब 6 बजेमै अब त्यो सानो बच्चालाई बिचरा त्यहीँबाट लान्छ भनेर गाउँमै पसेर, अनि त्यस्तो बाघ चाहिँ गाउँमै पस्ने भइसक्यो। हामीले कसैको सोच पनि आएन। फेरि यो घटना यो ठाउँमा पहिलोचोटि भएर पनि होला सायद। अनि त्यस्तो अब के भन्नु, साह्रै दुःख लाग्यो। अब मेरै भान्जा हो, भेटेको यहीँ हो। अनि पछि फेरि गाउँलेहरू सबैजना आउनुभयो। अनि फेरि बाबुलाई अब प्रहरी नाइन्जेलसँग टच नगर्ने भन्दै थियो। अब हामीले त जे होस् पहिल्यै टच पनि गरिसकेको, अब त्यही पनि बाबुलाई केही हुन्छ कि भनेर रब सब गरिसकेको थियो है, टच नगर्ने भन्दा हामी त्यस्तो त गरिसक्यो भनेर भन्यो। अनि प्रहरी आएपछि अनि हामी साइड लाग्यो, अनि प्रहरीहरूको जिम्मामा गयो नि त। त्यसपछि त त्यति नै हो।
कपडा किनेर राख्ने यहाँ त उहीँ तलै लाने भने।
तल भने
दाह संस्कार अब
हजुर
दाह संस्कार गर्नु अब उता दमौलीबाट ल्याउँदै हुनुहुन्छ, अनि
कति बजे ए ल्याउँदै हुनुहुन्छ?
हजुर,
अब यताबाट जानु बाहिर
तपाईँले हिजो बाघ देख्नुभयो भने त्यहाँ
हामीले राति देखेन, आँखा बोलेको चाहिँ देखेको हो।
देखेन? कहाँ बोल्ने थाहा छ?
वो माथि त्यहीँ
राति बाघ देख्ने हो त, माथिको बुढो मान्छेहरू ऊ अझ थियोहरूले पनि देख्नु भएको हो।
राति।
ए बाघले तल खायो अनि फेरि माथि गएछ बाघ।
ओ
के अरे बच्चा आमाबाट लगेर तल लगेछ, अनि
कि अर्को बाघ हो? अर्को बाघ हो कि त्यही बाघ हो?
त्यही बाघ न होला।
बच्चा तल भेट्यो, अनि बाघ चाहिँ अब त्यही बाघ न हो न अर्को बाघ हो, तर बाघ चाहिँ फेरि माथि फेला पारे हो कि। ऊ त्यो बरा रुख छ नि, हो त्यो बरा रुखतिर त्यहाँनिर फेला पारे बाघ चाहिँ तल फेला पारे।
त्योभन्दा पहिला पनि बाघ देखिरहन्थ्यो गाउँमा।
बाघ त बाघ नै देख्ने त होइन, त्यो बाख्राहरू वनमा चराउनु लगेको बाख्राहरू चाहिँ धेरै नाश बनाएर पोहोर पनि एउटै घरको 9वटा सामान एकै दिन एकै रातमा नाश गरेको हो। अनि त्यसपछि मान्छे पशुहरू त बाख्राहरू त वनमा त खाइरहन्थ्यो, नाश पोहोर पनि एउटै घरको 9वटा एकै रातमा निवास बनाइदिएको हो।
अहिले बाख्राहरू खोल्नुहुन्छ कि खोल्नुहुन्न?
अहिले बाख्रा चराउँछ, दिउँसो चराउने थियो, अब आजदेखि के गर्ने हो थाहा छैन, डरै डर छ। घाँस काट्न जानु पनि डर लाग्ने,
भनेको त्यो पोहोर चाहिँ 9वटा बाख्रा खायो, अहिले यसरी बाख्रा खोल्दाखेरि चाहिँ यसरी खाने आक्रमण गर्ने अहिले गरेको थिएन?
त्यस्तो चाहिँ थिएन, गरेको थिएन। अनि मान्छेलाई गरेको पनि पहिलो घटना हामीले थाहा पाएदेखिको यो ठाउँमा पहिलो घटना, मान्छेलाई आक्रमण गरेको त पहिलो घटना हो कि अहिलेसम्म थाहा थिएन।
कस्तो थियो हिजोको घटना?
अनि त्यसपछि
हिजोको तपाईँले पनि थाहा पाउनुभयो होइन, कस्तो थियो त्यतिखेर, कस्तो गरेको थियो बाघले, कहाँबाट त्यहाँबाट लिएर गयो भन्ने भयो होइन?
हजुर हजुर यस्तो भयो कि अब त्यो यो बाबुको के अरे पुरानो घर चाहिँ उता थियो, अहिले पछि आएर यहाँ बस्नु भएको हो, पुरानो घर उता।
अब त
अनि त्यही भएर बाख्रा अलिअलि दुई चारवटा बाख्रा पाल्नु भएको थियो, त्यो पुरानो घरतिरै बाख्राको खोर पुरानो घरतिरै भएको कारणले उसको मम्मी गोठबाट आएर तल गोठ छ, पाडाहरू बाँध्ने गोठ चाहिँ तल छ, अनि गोठबाट आएर त्यो बाख्राहरू थुनथान गर्ने क्रममा अनि अब त मम्मी आउने बेला भयो भनेर सदा जही नै के सधैँ पनि घरमा खेल्दा खेल्दा यतिखेर त मम्मी आउनुहुन्छ भनेर अनि त्यो बाख्रा खोरतिर मम्मीलाई खोज्दै जाँदाखेरि लाट बालेर जाँदाखेरि जाँदा जाँदै अट्याक गरेछ, कसैलाई पनि थाहा भएन।
लाइट बालेरै गराइछ। त्यसो कराउने गर्ने तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ घर कुन यही हो?
मेरो घर त यहाँ हो, तर त्यहीँ केही पनि सुनिनँ, केही पनि
त्यस्तो चिच्याएको गरेको केही सुन्नुभयो?
अब त डर भयो नि होइन?
एकदम डर छ सर। हामी त अब असुरक्षित हाम्रो गाउँमा अब कहिले पनि भएको थिएन, भएको थिएन, पहिलो घटना भयो। अब यस्तो हामी बालबच्चाहरू अब कमाउन सक्ने जति है, ठुलो अलिक जति विदेशी थाल्यो के अरे, अब बालबच्चाहरू हामी उस्तै नसक्ने केटीकेटीहरू अब कसरी बस्ने, वस्तु नपाल्नु, दुई चारवटा वस्तु पालेका छौँ, त्यसलाई घाँस काट्न जाने डर लाग्छ, अब चराउन जाने पनि डर लाग्छ, असुरक्षित एकदम मनमा तरासै तरास। अब बच्चाहरूलाई स्कुल पठाउने कसरी, आउने जाने ल्याउने त्यही डर। अब स्कुल यहीँ तल हो त, स्कुल त के अरे सूर्योदय प्राथमिक विद्यालय छ यहाँ तल, तै पनि बन्द छ।
कति टाढा छ स्कुल?
अब बच्चाहरूको लागि के गर्ने, आफू कसरी बच्ने, एकदम असुरक्षितको अनुभव छ क्या हाम्रो।
विदेशमा छ नि,
ए बाहिर छ है भान्जा?
हजुर बाहिर जानुभयो अस्ति असार साउनतिर।
6 महिना भइसक्यो।
ए बाहिर छ है।
अनि यो फेसबुकले चाहिँ एकदम एउटा कुरा त एकदम नराम्रो हो कि यस्तो अचानक घटनाहरू त एकाचोटि नभनिदिनु भए, फेसबुकमा नराखिदिनु भए नि राम्रो हुन्थ्यो कि।
त्यही त म नि हिजो केले थाहा पायो भने 9:45 बजिरहेको छ। यो गर्दा गर्दा।
अचानक भन्छ नि त विदेशमा बस्ने र अब यहाँ पो गाउँघरमा सम्झाइ बुझाइ गर्ने मान्छे हुन्छ है, विदेशमा त अलिकता दिमागले काम गर्न नि सक्दैन, एकाचोटि अब एक्कासी आफ्नो घरमा परिवार यस्तो भएको त होइन अलिक गाह्रो हुन्छ नि भनेको मन सम्हाल्नुलाई।
यहाँ पो
भनेको भर्खर 4-5 महिना भयो उसको बाबा चाहिँ।
असार कि साउनमा जानुभएको हो, त्यो जानुभयो, त्यही फेसबुकले गर्दा फेसबुकमा देखेछ र अनि घरमा फोन आएको आएको, अब कसले भन्न सक्ने एक्कासी।
ए
अनि त्यसपछि आफन्तहरूले भन्नु
आमा चाहिँ कता हुनुहुन्छ उहाँको?
यहाँ व्यवस्थित
भित्र
बच्चाको आमा यहाँ भित्रै हुनुहुन्छ,
छ।
ए
रातभरि सुतेको छैन, अब रुने कराउने बेहोस हुने त्यही हो। अनि हजुरबा बुढा हुनुहुन्छ, अघि बोकेर जानुभएको थियो नि हजुरबुवा हो कि।
ए।
उसको अरू दिदी दाजुभाइ के के छ कि छैन? होइन, बच्चाको।
बच्चाको दुईवटा दिदी र दुई बहिनी छोरी र एउटा छोरा हो। अनि त्यो छोरा चाहिँ त्यस्तो भइहाल्यो। दुईवटा दिदी चाहिँ एउटा 11 कक्षामा एउटा 10 कक्षामा, अहिले इक्जाम दिन गयो होला दिदी चाहिँ। अनि आमाभित्र अनि आमाको दिदीबहिनीहरू आउनुभएको नारायणघाटबाट भरतपुरबाट। अचानक यस्तो भयो, अनि त न खान मन छ न बाहिर हिँड्न मन छ, यस्तै छ एकदम त्रास।
दर्शक महानुभाव, हामी यो आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 राना गाउँमा छौँ र खास गरी यहाँ चाहिँ पूजन सुन्जाली मगरको चाहिँ बाघको आक्रमणबाट या जङ्गली जनावरको आक्रमणबाट मृत्यु भए पछाडिको अवस्था बुझ्नका लागि आएका छौँ। स्थानीयहरूले विभिन्न कुराहरू भनिरहनु भएको छ। प्रहरी प्रशासनले सुरक्षा सतर्कता बढाउने भनेर चाहिँ त्यो भनिसकेको छ र खास गरी वडा अध्यक्ष किशन थापा हुनुहुन्छ र उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
के चाहिँ यो तपाईँ त अब यहीँ समाजसेवा गर्ने होइन, अहिले त तपाईँ अब यहाँको सरकारको चाहिँ यो वडाको चाहिँ अध्यक्ष हुनुभयो। यस्तो घटना त योभन्दा पहिला भएको थियो के थियो?
यस्तो घटना पहिले त भएको थिएन। त्यो अब चाहिँ सुँगुर बाख्रा त्यो अब त्यो जनावरहरू चाहिँ खान्थ्यो। त्यो यस्तो म यो मान्छेलाई चाहिँ यो पहिलोचोटि हो।
के यो अब जस्तो योभन्दा पहिला पनि तपाईँहरूले त सुन्नुभयो होइन, भानुमा पटक पटकै नजिकै होइन, शुक्लागण्डकीमा अस्ति भर्खर।
हजुर हजुर
अब वडा अध्यक्षको हैसियतले अब गाउँपालिकामा या सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग के छ, अब यो पटक पटक नदोहोरिएला भन्न सकिएन होइन, यो घटना अन्य ठाउँको हेर्दाखेरि पनि पटक पटक नदोहोरिएला भन्न सकिएन, किनकि जङ्गली जनावर हो।
हजुर।
अब यसलाई चाहिँ अध्ययन गर्न पनि जरुरी छ, किनकि किन उसले चाहिँ मानिसहरूलाई आक्रमण गरेको छ, बालबच्चालाई विशेष गरी भन्ने खालको पनि कुरा छ। के हिजोदेखि आजसम्म तपाईँलाई चाहिँ कस्तो खालको भावना विकास भइरहेछ, के के सोचिरहनु भएको छ?
धन्यवाद, राम्रो कुरा सोध्नुभयो। यो पहिले त यो भनिदिउँ कि यो जुन भानुको घटनाले गर्दा अलिकति हामी पनि सचेत हुनुपर्ने, किनभने यो बाघ यहाँ धेरैचोटि देखेँ कि धेरैचोटि देखेँ।
ए
जस्तो कि अब अस्ति भर्खर यहाँ एउटा महिलाले त्यो बाघलाई देखेको थिएँ, थुप्रैचोटि देखेँ।
ए
देख्दाखेरि अलिकति हामी पनि सचेत हुनुपर्ने, त्यसमा हाम्रो अलिकति कमजोरी भयो, हामी सचेत हुन सकेन। दोस्रो कुरा अब यो जुन के अरे अब आज बिहान हाम्रो गाउँपालिका अध्यक्षजी आउनुभएको थियो, अब सिडिओ साहब आउनुभएको थियो, डिएफओ आउनुभएको थियो। उहाँले के आश्वासन दिएछ भने गाउँपालिकादेखि अब यो वनदेखि होइन के हुन्छ, जस्तो कि राज्य वनले के भन्छ भने हामीले आज नै पिँजडा पठाउँछु भन्छन्, आजै पिँजडा पठाउँछु भने आज त्यसलाई के त्यो अब त्यसलाई मार्नु सक्दैन र हामीले, किनभने त्यो अब हामीभन्दा धेरै चालक हुन्छ, हामी त्यो सक्दैन।
ए भनेको त्यसलाई छोप्नको लागि। ए
त्यसलाई त त्यो जस्तो कि भानुमा जस्तो समातेछ नि त्यसलाई खोरमा, त्यसरी खोर एउटा हामी पठाइदिन्छौँ। त्यसको उपाय नै त्यही खोर हो। आज चाहिँ एउटा फलामको चाहिँ पठाइन्छ, दोस्रो चाहिँ जुन थाइको जो काठले बनाउनु पर्ने त्यो चाहिँ पछि गरौँला भन्ने। र गाउँपालिकाको अध्यक्षले पनि अब के हुनसक्छ हामीदेखि होइन, अब हाम्रो गाउँपालिका स्तरदेखि हुनसक्छ कि अब प्रदेशदेखि हुनसक्छ कि होइन सङ्घदेखि हुन्छ, कहाँ हुन्छ त्यो हामी त्यो कोसिसै गर्छौँ कि यस्तो घटना दोबारा नहोस्।
अब जस्तो उहाँको बाबा पनि हुनुहुने रहेछ होइन, बाहिर हुनुहुने रहेछ, अब आमा बेहोस हुनुहुन्छ अहिलेसम्म पनि।
हजुर हजुर
तपाईँ चाहिँ अभिभावक हो नि त वडाको, के छ भर्खर अब उहाँहरूलाई केही समस्या छ, केही तपाईँहरूले गर्ने त्यस्तो सहयोगहरू केही छ त्यस्तो?
हजुर।
अहिले गाउँपालिकाको अध्यक्ष सिडिओहरू डिएफओ आउँदाखेरि त्यस्तो कुरा केही भयो?
त्यस्तो कि अब जुन के यो एउटा जुन बिमा छ नि के यो 10 लाखको, त्यसमध्ये 50,000 चाहिँ हिजै के अरे अब उहाँको के अरे आमाको हातमा दिइसक् हिजो बेलुकै नि यो 50,000 दिइसकेको छ।
ए ए
त्यसपछि अब जुन अब फेरि 9.5 लाख जुन छ के त्यो पछि के त्यो प्रक्रिया मिलाएर गर्ने। अब दोस्रो कुरो अब गाउँपालिका जुन अब गाउँपालिकादेखि जे गर्ने त्यो फेरि हाम्रो त्यो मिटिङ बसेर एउटा प्रक्रिया पुरा गरेर अब के हुन्छ त्यो गाउँपालिकादेखि वडादेखि त्यो सहयोग चाहिँ हामी गरिन्छ।
भनेको अब अलिकति सचेतना पनि अप्नाउनु पऱ्यो, वडाले पनि एउटा खालको माइकिङ गरेर हुन्छ या घर दैलो गरेरै हुन्छ, बालबच्चाहरूको चाहिँ सुरक्षाका लागि होइन, एक्लै बेक्लै छोड्नका लागि पनि त्यो तपाईँहरूले पनि एउटा योजना चाहिँ बनाउनु पऱ्यो, किनकि अन्त हेरेर पनि किनकि हुने क्षति भइसके पछाडि पछुताउनुभन्दा त्योभन्दा अगाडि नै सचेतना अप्नाइयो भने राम्रो होला।
धन्यवाद, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। त्यो के अरे मैले अघि नै भनिसकेँ जस्तो कि त्यो हामीले अलिकति सचेत भएर जस्तो भानुमा त्यस्तो घटना भएछ कि यहाँ पनि त्यस्तो हुनसक्छ कि भनेर त्यसो हामी जस्तो कि अब जस्तो घरको वरिपरि के अलिकति के यस्तो के भन्छ नि त्यसलाई, यो घारीहरू नबनाउने, जस्तो कि अब अलिकति उज्यालो बनाइदिने होइन, त्यस्तो अब त्यसो हामीले गर्नु सकेन। त्यो किन अब भानुको घटना देखेर अलिकति हामी पनि सचेत भयो, आज यस्तो घटना हुन्थेन कि, त्यो मेरो सोच देखेँ।
तपाईँले बच्चा देख्नुभयो, यहीँ देख्नुभयो कि पछि यहीँ देख्नुभयो?
यही देखेँ होइन, त्यो स्कुल के मेरो घरको नजिकै छ।
ए
अब उहाँलाई देखेँ हिजो के अब जाँच दिएर आएको मान्छे, हिजो बिहान जाँच दिएर आएको, अब बेलुका यस्तो सुन्दा त दुःख लाग्यो।
ए परीक्षा दिएर आएको बाबुले है? के थियो त्यही कहाँ कहाँ हानेको रहेछ तपाईँले देख्नुभयो भन्नुभयो?
त्यो इन्सपेक्टर साहबले भन्नुभयो नि जस्तो कि अब घाँटीमा जो सापरोमा त्यो अब त्यहाँ
ए हो।